अलि नजिक कान्छा।
ल है, ल है। ल है, ल है।
गायक भाइ स्वयंलाई अभिनय गराउन पाउँदा र अर्का गायक भाइ सुहाङ लिम्बूसँग काम गर्दा धेरै एकदम नै खुसी छु।
गाएको पनि छ क्या, मनिष बाबुले चाहिँ गाउनु पनि भएको छ। त्यही अनुसारले कन्सेप्ट अनुसारले अहिले सुटिङ पनि भइरहेछ। उहाँ चाहिँ जतिखेर पनि मसँग रिसाइरहनुहुन्छ अनि मैले फकाइरहने हो गीत।
मजा नै लाग्छ, जे गरे पनि चाहिँ मलाई चाहिँ त्यस्तो नै लाग्छ।
यहाँ अलि यता निस्किनु, यति यति है।
नलजाउन कान्छा।
होइन, अनि फेरि यता।
ल है कान्छा, ल हात राख।
ल ल गाडी अलि नजिक कान्छा।
ल है, ल है।
तिम्रो मनमा को छ तिम्रो मनमा को छ।
गाउन। के भयो त? ल है, ल है।
तिम्रो मनमा को छ
उतापट्टि अब
तिम्रो मनमा को छ मेरो मनमा।
अलि अगाडि बढ न।
बहिनीले नगाउ, मुसुक्क हाँस्ने मात्र। सुहाङ अलिक नजिक भन न। भन।
सिला हेर, नानी पनि उता हेर दादालाई।
तिम्रो
त्यसो भनेकै खोकाको खै त।
यहाँ होला क्यामेरा है। एउटा यो चाहिँ
हेरिराख, हेर्दै गाउँदै, हेर्दै गाउँदै, हेर्दै गाउँदै, हेर्दै गाउँदै, हेर्दै गाउँदै, हेरिराख्यो, हेरिराख्यो, हेरिराख्यो,
हात खोल।
ठ्याक्कै।
अघि हामी आउँदा त्यो केटाकेटीहरू कस्तो मजाले बसिरहेको थियो है।
सेकेन्डको थियो।
टक्कसँगले केटी केटातिर जाने अनि टक्कै हामी पनि गरौँ न, यसो गर्ने टक्क उता हो है, बुझ्यो नि?
ल
उता फर्किरहेको अनु सुहाङतिर। रेडी घुम्यो, एक्सन आयो।
नमस्कार अनि स्वागत छ आइएमए मिडिया नेपाल हेरेर बसिरहनु भएको श्रोताहरूलाई। आज चाहिँ हामी ललितपुरको गोदावरी स्थित एकदमै रमणीय ठाउँमा छौँ, जो चाहिँ हामी आज एउटा गीतको सुटिङमा आएको छौँ, जुन गीत रहेको छ शब्द सङ्गीत र स्वर नै सुहाङ लिम्बूको, जसमा अभिनय गर्नुभएको छ मनिश लिम्बू। र यस गीतको मोडल अथवा नायिका भनौँ, हामी अहिले चाहिँ उहाँसँग कुराकानी गर्न लागिरहेको छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
Thank you.
तपाईँको परिचय भनिदिनुहोस् न है।
नमस्ते, म अनु लिम्बू।
हजुर, अनि तपाईँ यस गीतको मुख्य नायिका अथवा हिरोइन हुनुहुन्छ।
हजुर।
तपाईँको कस्तो छ रोल यो गीतमा, के छ बताइदिनुहोस् न।
यो चाहिँ कस्तो हो भने अलिकति भिडियो हेरेपछि पनि थाहा हुन्छ होला। कस्तो भने बच्चाहरूले चाहिँ अगाडि बच्चाहरूकै सुरुवात पनि एन्डिङ पनि बच्चाहरूकै हुन्छ।
हजुर। आज तपाईँ यति राम्री, धेरै राम्री देखिनु भएको छ। तपाईँ योभन्दा पहिला पनि कुनै म्युजिक भिडियो, फिल्महरूमा खेलिसक्नु भएको छ?
म्युजिक भिडियोहरू चाहिँ योभन्दा निकै पहिला गरेको छु होइन, अनि मुभी पनि गरेको छु।
हजुर
पोहोर मात्रै गरेको मोर्चुङ्गा मुभी छ, त्यो चाहिँ नेपालमा रिलिज भएको छैन, आउट अफ कन्ट्रीतिर निकै धेरैवटा कन्ट्रीतिर भइसक्यो।
हजुर
हङकङमा पनि अब हुँदैछ भनेर दाईहरूले भनिराख्नु भएको थियो, उदय सुब्बा दाईको हो।
हजुर।
उहाँहरूले चाहिँ अब फेरि हङकङमा चाँडैभन्दा चाँडै सो हुँदैछ।
म कुराकानीकै क्रममा यस गीतको शब्द सङ्गीत र गायक र यो गीतको आज मुख्य भूमिकामा हुनुहुन्छ जो हिरो, स्वागत छ सुहाङ लिम्बूजी।
Thank you.
एकदमै राम्रो देखिनु भएको छ, जो कि मैले त झन्झन्डै अब पहिला देखेको भन्दा एकदम फरक देखिरहेको छु, झन्डै चिन्न पनि सकिनँ होइन। अब यो चाहिँ के हो, यसको राज चाहिँ के हो बताइदिनुहोस् न।
यसको रात चाहिँ आजको सुटिङ मेकअप।
हजुर, यो गीत चाहिँ तपाईँकै सबै शब्द सङ्गीत तपाईँकै छ होइन?
हजुर मेरै छ, अनि मनिश बाबुको पनि छ थोरै।
हजुर, तपाईँको गीतमा चाहिँ मनिश लिम्बू र अर्को सानो बच्चा,
होइन, मनिशले चाहिँ गाएको पनि छ क्या, मनिश बाबुले चाहिँ गाउनु पनि भएको छ, त्यही अनुसारले कन्सेप्ट अनुसारले अहिले सुटिङ पनि भइरहेछ।
ए भनेपछि तपाईँहरू दुवैजनाको भोकल प्लस अभिनय पनि दुवैजनाको।
हजुर हजुर, दुवैजनाकै छ यसमा।
ए हजुर, भनेपछि तपाईँहरू दुईजनाको यो गीतमा कस्तो खालको अभिनय, कस्तो खालको रोल छ, खुलाइदिन मिल्छ अहिले नै?
मिल्छ किन नमिल्ने, लभ रोमान्टिक हो होइन, अलिकति केटीलाई चाहिँ जिस्काएको टाइपको, फकाएको टाइपको छ यसमा चाहिँ थोरै।
हजुर। अनि उहाँको पनि रोल उहाँले मलाई थाहा छैन भनेर भन्नुभयो। मैले तपाईँको रोल के छ यस उमा म्युजिक भिडियोमा भनेर सोद्धा मलाई त्यो स्क्रिप्टहरू खासै खुलस्त छैन, मलाई थाहा भएन भन्नुभयो। सायद तपाईँ त अब यो गीतको होइन सबै कन्सेप्ट बनाउने तपाईँ हुनुहुन्छ, लेख्ने गाउने तपाईँ हुनुहुन्छ, तपाईँलाई त सबै कुरा थाहा छ। उहाँको बारेमा पनि केही बताइदिनुहोस् न, जो कि उहाँलाई थाहा छैन भन्नुभयो।
उहाँ चाहिँ जतिखेर पनि मसँग रिसाइरहनुहुन्छ, अनि मैले फकाइरहने हो।
हजुर
हजुर, समग्र रूपमा चाहिँ मैले सबै अहिले भन्नुभन्दा पनि तपाईँहरूलाई त्यति मजा नहोला, भिडियो बनेपछि हेर्नुहोला एकदमै।
हजुर
सुटिङ चाहिँ आज हामी सघाउँछौँ र अलिकति भर्खर मात्रै रिलिज भएको छ, हिजो मात्रै हाम्रो मेरो देश भन्ने पनि होइन।
हजुर।
सो अहिले त्यसलाई अलिकति टाइम राखेर 2 विक्सभित्रमा चाहिँ हामी यसलाई रिलिज गर्छौँ।
ए भनेपछि हामी 2 हप्तासम्म कुर्नुपर्ने भयो कि यो तपाईँहरू दुईजनाको मनिश भाइको यो भिडियो हेर्नका लागि चाहिँ हामीले 2 हप्ता कुर्नुपर्ने भयो। दर्शक श्रोताहरूलाई अब अहिले नै जानकारी भयो कि यो 2 हप्तापछि मात्रै आउँदैछ। अब कतिको कौतूहलता होला, आज सुटिङ हामी स्थलमै अब आएका छौँ, सबैले देख्नुहुन्छ, सुटिङ स्थलमै अब गएर हामीले रिपोर्ट लिइरहेको छौँ होइन, तपाईँहरूसँग कुराकानी गरिरहेको छौँ। उहाँहरूको कौतूहलता पनि पुरा भएको छ कि 2 हप्ता पछाडि यो गीत दर्शक श्रोतामाझ आउँदैछ। अब के
मनिष लिम्बूको बारे थोरै बोलिदिनु अनि त्यसको अवस्था अहिलेको।
हुन्छ हुन्छ,
माङ्गेनाको पनि सोध्ने कि
हामी मागेनाको नसोध्नु।
यो छैन मनिषको सोध न।
नसोध्ने मनिषको बारेमा?
मनिषको बारेमा तपाईँले नसोधी तपाईँले भनिदिँदा नि हुन्छ, यो त बोलाइसक्यो।
ल हुन्छ। भनेपछि तपाईँहरू हेर्दै हुनुहुन्छ आइएमई मिडिया नेपाल। हामी अहिले गायक, सङ्गीतकार अनि यो गीतको मेन भूमिकामा रहनुहुने हिरो सुहाङ लिम्बू र हिरोइन अनु लिम्बूसँग छौँ। र म अन्त्यमा तपाईँहरू दुवैजनालाई यो आइएमई मिडिया नेपाल हेरेर बसिरहनुहुने दर्शक श्रोताहरूलाई के भनिदिनुहुन्छ?
सर्वप्रथम त हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि आज मनिश भाइले एकदम मेहनत गरिराख्नु भएको छ होइन। उहाँको हिजो मात्रै मेरो देश भन्ने पनि रिलिज भएको छ, मेरै शब्द सङ्गीतमा रहेको र मैले पनि गाएको छु देशमा। धेरैजनाले राम्रो कमेन्ट दिइराख्नु भएको छ, गाना राम्रो बनेको रहेछ, भिडियो र गीत पनि राम्रो रहेछ भनिराख्नु भएको छ, एकदमै खुसी लागेको छ। सो यसरी नै त्यसरी नै यस गीतलाई पनि माया गरिदिनुहुन्छ होला, हाम्रो मनिषलाई माया गरिदिनुहुन्छ होला, हाम्रो अनुजीलाई माया गरिदिनुहुन्छ होला, मलाई पनि गरिदिनुहुन्छ होला भन्न चाहन्छु।
हामीले जति अब मेहनत गरेको छौँ यो भिडियोको लागि राम्रो हुन्छ जस्तो लाग्छ।
व्यस्तताको बावजुदमा पनि टाइम दिनुभयो। र अनुजी, तपाईँ के भन्न चाहनुहुन्छ यस म्युजिक भिडियोको बारेमा?
यो गीत चाहिँ एकदमै राम्रो छ, शब्द सङ्गीत सबै सुहाङ लिम्बूको छ। सुहाङले एकदम राम्रो गर्नुहुन्छ। योभन्दा अगाडि मेरो देश भन्ने पनि एकदम राम्रो छ, भर्खरै रिलिज भएको छ। मनिष भाइ र यता सुहाङ लिम्बूलाई एकदमै धेरै माया गरिदिनुहोस् अनि यो आउने भिडियो तिम्रो मनमा हेरिदिनुहोस्, त्यही भन्न चाहन्छु।
स्वागत छ दुवैजनालाई।
Thank you.
Thank you.
कस्तो लागिरहेको छ आज सुटिङ भइरहेको छ तपाईँहरूको गीतको, कस्तो अनुभव भइरहेको छ तपाईँहरूलाई?
ठिक ठिकै, मलाई चाहिँ रुगा मार्गीले पनि लागेको छ, त्यस्तै नै अब भन्नु सकिँदैन होइन। अब आइदेखि एकचोटि पनि त्यति रेस्ट पाइएको छैन भनौँ न, त्यही भएर पनि अब रुगा मार्गी बढेको नै जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, एकदमै गाह्रो अनुभव भइरहेको छ मनिषलाई। अनि नानुलाई कस्तो लागिरहेको छ आज सुटिङमा?
रमाइलो लागिरहेको छ।
रमाइलो लागिरहेको छ। हामी मनिषलाई त सबै दर्शक श्रोताहरूले चिनिसकेका छौँ, सबैलाई थाहा छ मनिश लिम्बू भन्ने बित्तिकै कस्तो को हुनुहुन्छ भनेर। र नानुलाई चाहिँ आज हामी पर्दा अगाडि नयाँ देख्दैछौँ र उहाँको परिचय पनि हामी दर्शक श्रोताहरूलाई गराएर सुनाउनेछौँ। र उहाँको परिचय, नानु तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम सुविज्ञा केसी।
सुबिका केसी, कति क्लासमा, कहाँ पढ्नुहुन्छ?
म 4 क्लासमा पढ्छु, एन्जल्स होम एकाडेमी।
तपाईँले चाहिँ यस्तो भिडियो पहिलोचोटि खेल्नु भएको कि पहिलो पनि खेल्नु भएको छ?
पहिलोचोटि खेलेको।
पहिलोचोटि खेलेको, तपाईँलाई एकदमै रमाइलो फिल भइरहेको छ है? अनि डर लागेको छ कि छैन?
छैन।
छैन है। अनि मनिष, तपाईँ त पहिला पनि तपाईँको देशभक्ति गीतमा सुटिङ गरिसक्नु भएको छ, भिडियो खेलिसक्नु भएको छ। तपाईँलाई अब तपाईँ भनौँ फेरि वीर विक्रम 2 भन्ने फिल्ममा पनि हिरो फिल्म खेल्दै हुनुहुन्छ, हिरोको रोलमा खेल्दै हुनुहुन्छ। तपाईँलाई कस्तो लाग्यो? फिल्म खेल्न सजिलो, अभिनय गर्न सजिलो कि गीत गाउन सजिलो हुँदो रहेछ?
सबै नै सजिलो लाग्छ हुनु त। अब बिरामी हुँदा चाहिँ ठिकठिकै गाह्रो नै हुन्छ, निको हुँदा त मजा नै लाग्छ जे गरे पनि। अब दर्शकवृन्दहरूलाई कस्तो लाग्छ म चाहिँ त्यही भन्न चाहन्छु।
हजुर, तपाईँलाई दुवै मजा लाग्छ भन्नुभयो है। तपाईँ अलिक अस्वस्थ भएको कारणले गर्दा चाहिँ अलिक गाह्रो भयो भनेर भन्नुभयो है। तपाईँको वीर विक्रम 2 मुभीमा कस्तो रोल छ तपाईँलाई थाहा छ?
वीर विक्रममा चाहिँ मेरो रोल चाहिँ के भने हिरोनीको भाइ भएर खेल्ने चाहिँ मेरो रोल छ।
अनि के छ मनिष, तपाईँको त गर्लफ्रेन्ड मेलिना राई हो रे, अनि तपाईँहरूको जोडी एकदमै, आज त मैले मेलिना राईलाई भन्दा पनि तपाईँहरूको जोडी पो एकदमै राम्रो देखेँ त, के छ विचार मनिष?
मलाई पनि खुसी लाग्यो। अब माङ्गेनाले अब माङ्गेना बिरामी थियो र खेल्नु सकेन चाहेर पनि, अनि खोज्दा खोज्दै पनि हामीले धेरै बेर टाइम नलगाई उहाँलाई खोजी ल्यायौँ, म खुसी लागेको छ।
ए, भनेपछि तपाईँहरूको माङ्गेनालाई खेलाउने विचार थियो, तर माङ्गेना चाहिँ बिरामी भएको कारणले गर्दाखेरि उहाँ नानीलाई खोजेर ल्याउनु भएको हो।
हो,
मनिष, हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। आइएमई मिडिया नेपाल हेरेर बसिरहनु भएको दर्शक श्रोताबिनहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
आजको अब हाम्रो तिम्रो मनमा को छ कुनी भन्ने चाहिँ गीत चाहिँ हाम्रो आज यो गीतले चाहिँ धेरै धेरै लाइक कमेन्ट सेयर गरिदिनु र सब्सक्राइब पनि गरिदिनु होला। र साथसाथै हाम्रो लोकेन दाई पनि हुनुहुन्छ, धेरै धेरै दाईहरू हुनुहुन्छ। अनि हिजोको मेरो देशलाई भन्ने हाम्रो भिडियो गीत पनि रिलिज भइसकेको छ हिजो नै। चाँडै नै धेरैजना दर्शकवृन्दहरूले मलाई साथ सपोर्ट दिनुभएको छ, खुसी लागेको छ। यति चाहिँ भन्न चाहन्छु। Thank you.
नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्ते सेवारो।
हजुर, सुटिङ कस्तो भइरहेको छ?
सुटिङ आज एकदम मलाई चाहिँ रमाइलो लागिरहेछ, किनभने मैले हाम्रो देश नेपालको राष्ट्रिय स्तरदेखि लिएर अहिले हाम्रा निकै नै चर्चित बाल कलाकार मनिश लिम्बूको स्वरमा रहेको गीतमा उहाँ गायक भाइ स्वयंलाई अभिनय गराउन पाउँदा र अर्का गायक भाइ सुहाङ लिम्बूसँग काम गर्दा धेरै एकदम नै खुसी छु।
दुईजना बाल कलाकार मनिष र सुविज्ञा दुईजना पनि खेल्नु भएको छ। बाल कलाकार भनौँ बच्चाहरूसँग काम गर्दा कस्तो अनुभव भयो? सजिलो, अप्ठ्यारो के भयो?
एक हिसाबले त अब गाह्रै हुन्छ भन्नु पर्यो। तर भए पनि हामीले जुन भरपुर हाम्रो टिमले यो गीतलाई राम्रो बनाउने कोसिस गरिरहेका छौँ।
हजुर, यो गीत अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ दर्शक श्रोताहरूलाई यस गीतको बारेमा?
सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दर्शक महानुभावहरूले यो आजको हाम्रो सुटिङ भएको कामलाई हेरी र माया गरी सहयोग गरिदिन हुन म हार्दिक अनुरोध गर्दै र तपाईहरूले पनि अमूल्य समय दिएर यहाँसम्म आएर हाम्रो आफ्नो सुटिङको गतिविधिहरूलाई छायाङ्कन गरिदिनु भयो, त्यसको लागि मेरो तर्फबाट र सम्पूर्ण युनिटको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र नेपाली गीत सङ्गीतलाई माया गरौँ र सम्पूर्ण कलाकारहरूलाई साथ सहयोग दिउँ भन्न चाहन्छु। सेवारो, नमस्ते।